Hi guys, नमस्ते and welcome back to my YouTube channel once again. So आज चाहिँ म यता म्यान्चेस्टर एयरपोर्टतिर गइरहेको छु। आज चाहिँ एकजना नेपालबाट एकजना भाइ आउँदै हुनुहुन्छ। उहाँको नाम चाहिँ तपाईँको अर्जुन यादव भन्ने भाइ हो र ऊ चाहिँ हिजो नै उताबाट नेपालबाट हिँडिसकेको थियो भने आज चाहिँ म्यान्चेस्टर एयरपोर्टमा ऊ चाहिँ एराइभ हुन लाग्दैछ।
We will shortly be arriving.
So आजको यो सर्ट भिडियोमा चाहिँ मैले खास के टार्गेट गरिरहेको छु भने तपाईँहरूलाई मैले उसको यात्रा कस्तो रह्यो र यो पेन्डामिकको समयमा हिँड्दाखेरि चाहिँ कस्तो किसिमको समस्याहरू भोग्नु पऱ्यो बाटोमा, होइन, र नेपालदेखि तपाईँको बेलायतसम्म आइपुग्दाखेरिको उसको एक्सपिरियन्स नै मैले तपाईँहरूलाई सेयर गर्ने प्लान गरिरहेको छु आजको भिडियोमा चाहिँ। So hopefully you will support this video र तपाईँहरूले मेरो यो भ्लग आजभन्दा अगाडि हेर्नु भएको थिएन र तपाईँहरूले चाहिँ यो भ्लग मेरो फर the first time हेर्दै हुनुहुन्छ भने मेक स्योर लाइक, सब्सक्राइब र तपाईँहरूले जति सक्दो आफ्नो साथीभाइको माझमा सेयर पनि गरिदिनु होला। मैले स्टुडेन्ट सम्बन्धी रिलेटेड कन्टेन्टहरू प्रायः धेरै फोकस गर्ने गरेको छु र सर्टेन तपाईँको ट्राभल सम्बन्धी पनि कन्टेन्टहरू सेयर गर्ने गरेको छु। सो आजको दिनमा चाहिँ मैले एकजना स्टुडेन्टको नेपालदेखि बेलायतसम्मको यात्राको बारेमा चाहिँ I'm going to discuss about in this short vlog. So I will see you in the Manchester airport now. So guys, यो चाहिँ टर्मिनल वानमा अराइभ हुँदैछ। सो म टर्मिनल वानतिर गइरहेको छु अहिले। सो टर्मिनल वानमा चाहिँ तपाईँको खास के छ भने तपाईँ ट्रेनबाट आउँदै हुनुहुन्छ भने चाहिँ प्रेस्टनबाट तपाईँ म्यान्चेस्टर आउँदै हुनुहुन्छ भने चाहिँ म्यान्चेस्टर एयरपोर्टको अराइभल, ट्रेनको अराइभल सेक्सनमा जाने। त्यहाँ चाहिँ तपाईँको ट्रेन स्टेसन त्यो भयो तलपट्टिको, होइन। अनि त्यहाँबाट तपाईँ एक स्टेयर्स माथि आइसके पछाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ टर्मिनलतिर जाने बाटो छ। यो चाहिँ टर्मिनल वान, टू, थ्रीतिर जाने बाटो छ यो। सो म त्यसबाटै गइरहेको छु अहिले। देख्न सकिन्छ, एयरपोर्ट चाहिँ एकदमै सुनसान नै छ अहिले। खासै त्यति तपाईँको एराइभलमा भिडभाड पनि छैन। यहाँबाट चाहिँ ट्रेन स्टेसनतिर जाने बाटो यता हुने भएकोले गर्दाखेरि बाटो पनि खासै त्यति सुनसानै देखिन्छ आज। खासै यात्रुहरूको त्यति फ्लो छैन अहिले लकडाउनको कारणले गर्दा। जुन भाइ चाहिँ आइसकेको छ अहिले, होइन। अब बाँकी रहेको यात्रा चाहिँ हामी ट्रेनमा गर्छौँ। र अब हामी यहाँबाट म्यान्चेस्टरको चाहिँ तपाईँको स्टेसन बाहिर निस्किसकेका छौँ, सरी, यो एराइभलभन्दा बाहिर निस्किसकेका छौँ। यो टर्मिनल वानको एराइभल हो। अब यहाँबाट चाहिँ हामी स्टेसनतिर जान्छौँ। यो एस्केलेटर युज गरेर स्टेसनमा जान्छौँ। Then after we'll go to the Preston now. अहिले अर्जुन भाइ चाहिँ आइसकेको छ अहिले, अनि हामी प्रेस्टनको स्टेसनतिर जाँदैछौँ अहिले चाहिँ। र अर्जुन भाइसँग चाहिँ अब हामीले बेसिकली यहाँ खास के प्लान गरिरहेको छौँ भने अब उसले चाहिँ नेपालबाट युकेसम्म आउँदाखेरि चाहिँ उसको यात्राहरू कस्तो रह्यो, अनि नेपालबाट युकेसम्म ऊ फर्स्ट टाइम आउँदाखेरि उसको नितान्त तपाईँको चाहिँ यो ट्राभल एक्सपिरियन्सको बारेमा हामीले कुरा गर्दैछौँ। र त्योदेखि बाहेक उसले चाहिँ कस्तो किसिमको फेसिलिटीहरू पायो त तपाईँको कतार एयरवेजमा, अनि त्यस पछाडिदेखि एयरपोर्टमा स्वास्थ्य सामग्री सुरक्षाहरू कस्तो थियो, के के दियो, डिस्ट्रिब्युटहरू गर्यो, अनि उसको कम्प्लिटली उसको यात्राको बारेमा चाहिँ हामीले फोकस गर्दैछौँ आज, होइन त भाइ?
धन्यवाद।
भाइ, भन, तिम्रो यात्रा कस्तो रह्यो कम्प्लिटली?
यात्रा एकदम रमाइलो भयो, होइन। अलिकति लास्टमा आउने बेला अलिकति समस्या जस्तो देखाएको थियो, बट त्यो समस्या पनि देखेन लास्टमा के। अब नेपालबाट फर्स्टमा उता म हिजो हिँडेको थिएँ 14 तारिकमा। अनि त्यस पछाडि अब वेटहरू गरिसके पछाडि इमिग्रेसनमा गएँ। इमिग्रेसनमा नि खासै त्यस्तो
इमिग्रेसनमा तिमीलाई basically as a student visa UK आउन लाग्दाखेरि चाहिँ तिमीलाई के के कुरा माग्यो इमिग्रेसनमा र के के क्वेसन सोध्यो नेपालको इमिग्रेसनमा?
खासै म मेरो अलिकति ब्याकग्राउन्ड अलिकति टेक्निकल ब्याकग्राउन्ड भएर पनि मलाई अलिकति सोध्यो, तपाईँ इन्जिनियर भएर पनि एमबिए गरेर किन जाँदै हुनुहुन्छ, होइन। त्यस पछाडि अब एनओसी देखाउनुहोस्। खासै हेर्ने भनेको उहाँहरूले भनेको एनओसी मात्रै हेर्नुभयो। त्यस पछाडि सेक्युरिटी चेकमा गएँ। सेक्युरिटीमा चेकमा गइसके पछाडि हामी अब वेट गऱ्यौँ। त्यस पछाडि डाइरेक्ट के अरे कतार एयरलाइन्स टु दोहा झऱ्यौँ।
त्यस पछाडिदेखि दोहासम्मको यात्रा, अनि दोहासम्मको जुन यात्रा जुन थियो, काठमाडौँ टु दोहाको यात्रा, त्यो कस्तो थियो? अहिले यो पेन्डामिकको सिचुएसनमा लाइक स्वास्थ्य सुरक्षाहरू कस्तो किसिमको, मापदण्डहरू कस्तो थियो, अनि एयरपोर्टमा, सरी, फ्लाइटमा चाहिँ एज अ इन फ्लाइट इन्टरटेनमेन्टदेखि लिएर हट मिलहरू सर्भहरू गर्थ्यो गर्दैन थियो, के थियो?
एकदम एकदम यस्तो, म फर्स्ट अब एयरपोर्टबाट आउँदा त सबभन्दा पहिला त पिसिआर रिपोर्ट चाहिन्छ कि, हाम्रो नेपालमै पिसिआर रिपोर्ट चाहिन्छ कि।
That is the wonderful things.
First point नै त्यही हो क्या। मेरै अगाडि एकजनाको अब सायद अनफर्चुनेटली के पोजिटिभ भएको मान्छे आएर फर्स्टमै रिजेक्ट हानिदियो के। त्यही चक्करमा त्यो बाई मिस्टेकली मेरो रिपोर्टमा पनि रिजेक्ट हानिदियो क्या। जब म इमिग्रेसनमा पुगेँ, नोटिस गरेँ कि ठ्याक्कै मेरोमा पनि रिजेक्ट लेखा रहेछ। त्यस पछाडि इमिग्रेसनबाट ठ्याक्कै म तल झरेँ क्या पिसिआर रिपोर्ट भएको ठाउँमा। अनि फेरि त्यसलाई करेक्सन गर्न लाग्यो कि। यो किन गराउनु, उसले आफै एक्सेप्ट गर्यो, होइन, मिस्टेकली तपाईँको भन्दा पहिला गरे, त्यही भएर तपाईँको यसमा हालिदियो।
अब यसलाई के भन्न सकिन्छ, that is one fault of the Nepal immigration. So नेपालमा एउटा यो समस्या चाहिँ छ बेसिकली, होइन।
अलिकति
तर यसबाट तिम्रो एक्सपिरियन्सले के देखाउँछ भने जस्तो नेपालबाट अहिले चाहिँ युके आइरहँदाखेरि अथवा कुनै पनि।
पनि डेस्टिनेसनमा फ्लाइट गरिरहँदाखेरि चाहिँ नेपालको इमिग्रेसनबाट तपाईँले इमिग्रेसन पास गर्दाखेरि चाहिँ त्यहाँ तपाईँहरूलाई पिसिआरको सर्टिफिकेट पनि माग्ने भयो।
एकदम केयर गर्नुपर्छ कि। यस, नेगेटिभ हुनै पर्यो,
त्यसमा नेगेटिभ हुन पऱ्यो र स्टुडेन्ट भिजामा आउने भइसके पछाडि तपाईँहरूले नो अब्जेक्सन सर्टिफिकेट पनि देखाउनु पऱ्यो।
चाहियो।
That is the main important thing. अनि पैसाको लिमिटेसन पनि मलाई लाग्छ सोध्छ होला त्यहाँ।
पैसाको हुन त मलाई केही सोधेन होइन, तर मैले यसो थाहा पाएअनुसार 1500भन्दा बढी लान मिल्दैन, किन म ब्याङ्कमा सोधेको थिएँ कि दुई तिनवटा ब्याङ्कमा, स्ट्यान्डर्ड चार्टर होस् या ब्याङ्क अफ काठमाडौँ होस् या नबिल होस् या सानीमा होइन, उहाँहरूले के भन्नु, तपाईँले 1500भन्दा बढी लान मिल्दैन। अनि एउटा म रिक्वेस्ट के गर्छु होइन आउने स्टुडेन्टहरूलाई कि तपाईँहरू कुनै डकुमेन्ट बनाउँदा के अभियसली त्यसलाई चेक गर्नुहोस् कि। फर इक्जाम्पल मैले इमिग्रेसन जुन रिजेक्टेड हानिदिएको थियो नि, यदि मैले नोटिस नगराए मलाई समस्या आउँथ्यो पछि होइन, बट फर्चुनेटली मैले नोटिस गरेँ कि त्यहाँ त्यो सबभन्दा पहिला क्लियर गर्नुपर्छ।
यसको मतलब तिमीले भन्न खोजेको चाहिँ जस्तो त्यो जुन पिसिआरको रिपोर्ट थियो त्यसमा चाहिँ नेगेटिभ भएर लेखेको थियो, तर अगाडिको मान्छेको चाहिँ पोजिटिभ भएर लेखेको भएर तिम्रोमा पनि रिजेक्ट हान्ने कि स्ट्याम्प हानिदियो।
यस यस, यो त बाई मिस्टेकली reject हानिदियो।
That's really insane, insane. ठिक छ, एनिवे, तर तिम्रो जुन फ्लाइट चाहिँ कस्तो रह्यो अब त्यहाँबाट नेपालबाट कतारसम्मको उडानमा चाहिँ तिमीलाई हट मिलहरू सुविधाहरू दियो कि दिएन?
फ्लाइट एकदम राम्रो के, एकदम एकदम एकदम। खासै अब त्यस्तो धेरै अब इन्टरनेसनल फ्लाइट त घुमेको छैन, बट यो कतार वेस्ट एकदम राम्रो लाग्यो कि मलाई खास, किनकि तपाईँ जेसुकै त्यहाँ रिक्वेस्ट गर्नुहोस् होइन, एकछिनमै एभाइलेबल गराउने कि होइन।
ठिक छ, एक्ज्याक्टली। ओके, सो कतारमा तिम्रो कति घन्टाको ट्रान्जिट थियो?
एराउन्ड मेरो 8 आवरको थियो कि।
के के गर्यो 8 आवरको ट्रान्जिटमा?
8 आवरमा फर्स्ट लगभग त्यहाँको लोकल टाइम हेर्ने हो भने म 10:45 बजीतिर झरेँ त्यहाँ होइन। एराउन्ड नेपाली टाइम हेर्ने हो भने 1:30, 1:45, 1:45 बजीतिर झरेँ त्यहाँ। त्यस पछाडि 2 घन्टा यताउता घुमेँ।
जस कतारको लोकल टाइम चाहिँ त्यहाँ राति 12, एराउन्ड लाइक 11:30 12को टाइमतिर झऱ्यो हो।
कतारको त्यस्तै 11 बजे, 10:45 बजीतिर, 11 बजीतिर त्यस्तै आसपास।
ओके, अनि त्यहाँ जुन 7-8 घन्टाको जुन ट्रान्जिट थियो त्यसमा के के गरेर टाइम बिताइयो?
एकछिन म घुमेँ होइन, कतार एयरपोर्ट एकदम दामी लाग्यो क्या मलाई, एकदम राम्रो छ होइन, एकदम facility, यस होइन, एकदम फेसिलिटी।
That is one of the impressive. तपाईँको मिडल इस्टको चाहिँ ल एउटा इन्ट्रेस्टिङ कुरा के देख्न सक्नुहुन्छ नि, यो स्नोफल भएकोले गर्दाखेरि यहाँ चाहिँ सबै सेतो पनि भएको रहेछ होइन। एनिवे, सो कतारको जुन तपाईँको एयरपोर्ट छ, त्यो कतारको एयरपोर्ट चाहिँ मिडल इस्टको one of the awarded airport पनि हो।
यस,
सो त्यसले गर्दाखेरि त्यहाँको इम्प्रेसन एकदमै राम्रो छ, सुविधाहरू पनि राम्रो छ र त्यहाँ कतारको एयरपोर्टमा चाहिँ नेपाली थुप्रै कर्मचारीहरू त्यहाँ काम गर्ने भएकोले गर्दा
एउटा म तपाईँलाई स्टोरी सुनाउँछु होइन, ठ्याक्कै मसँग नि यस्तै घटना भयो कि। म ठ्याक्कै त्यहाँ गएर सोधेँ कि, म भर्खरै इङ्ग्लिसमा सोधेँ, नेपालीमा होइन। म त्यहाँ गएर सोधेँ होइन, म भर्खरै झरेर आएँ, मेरो ट्रान्जिट छ म्यान्चेस्टरको लागि। ठ्याक्कै त्यो त्यहाँको स्टाफले मसँग नेपालीमा कुरा गर्नुभयो कि, ठ्याक्कै उहाँले नेपालीमा भन्नुभयो कि तपाईँ उता जानुहोस् ल, उताबाट जानुहोस् अनि भन्यो कि। ठ्याक्कै मैले बुझेँ उहाँ पनि नेपाली हुनुहुन्छ।
उसले पासपोर्ट देखेको हुनसक्छ।
होइन, उहाँले ठ्याक्कै सोध्नुभयो तपाईँ कहाँबाट आउनुभएको भनेर।
ए ओके,
म भने I'm from Nepal भने ठ्याक्कै उहाँले नेपालीमा भन्नुभयो कि तपाईँ उता जानुहोस्। त्यस पछाडि मैले फिल गरेँ कि एयरपोर्टमा धेरै नेपाली देखेँ कि नेपाली कि हिन्दी चल्ने क्या त्यहाँ त।
सो सो यसले गर्दाखेरि म चाहिँ तमाम नेपालबाट आउन लागेको इन्टरनेसनल स्टुडेन्टलाई खास के पनि भन्न चाहन्छु भने, जस्तो नेपालबाट तपाईँको बेलायतसम्मको यात्रा गर्दाखेरि चाहिँ बेसिकली आबुधाबी ट्रान्जिट भएर अथवा दुबई ट्रान्जिट भएर, इभन दो तपाईँको कतार ट्रान्जिट भएर इतिहादमा, त्यस पछाडिदेखि कतार एयरलाइन्समा, इमिरेट्सबाट आउँदाखेरि चाहिँ के फाइदा हुन्छ भने नेपाली स्टाफ्सहरू धेरै हुन्छन् एयरपोर्टमा।
यस यस, धेरै धेरै धेरै।
सो कसैलाई केही आइडियाहरू थाहा भएन भने त्यहाँ चाहिँ दोभाषीको प्रयोग पनि हुन्छ। सो त्यसले गर्दाखेरि त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ र स्टुडेन्टलाई मात्रै होइन कि तपाईँको भिजिटर्स भिजामा कोही युके आउन लागेको मान्छे छ भने उसलाई पनि फाइदा हुन्छ कि त्यो एयरपोर्टको मार्फतबाट तपाईँहरूले ट्रान्जिट भएर आउनुभयो भने चाहिँ त्यहाँ चाहिँ सजिलो हुन्छ।
यस, सजिलो हुन्छ।
त्यहाँ तपाईँलाई केही नबुझेको कुराहरू पनि त्यहाँ नेपाली स्टाफ भएको कारणले गर्दा सहज बनाइदिन्छ। त्यो एउटा इन्ट्रेस्टिङ कुरा हो। ओके, सो त्योदेखि बाहेक होइन, जस्तो कतारबाट चाहिँ अब म्यान्चेस्टरसम्म जुन यात्रा भयो नि तिम्रो, त्यो कतारदेखि म्यान्चेस्टरसम्मको यात्रा चाहिँ तिम्रो कस्तो रह्यो?
ए त्यहाँबाट पनि एकदम रमाइलो भयो क्या खास। अब हामी 7:35को फ्लाइट थियो होइन, 7:35को, त्यसमा टाइममै गयो हामी, टाइममै लगभग यहाँ पनि ल्यान्डेड हामी टाइममै भयो हो। त्यस पछाडि के अरे टेकअप पनि हामी टाइममै भयो हो। अनि बिचमा पनि त्यस्तै अब स्नेकहरू दिने, त्यस पछाडि केही यताबाट आवश्यक छ।
हट मिल सुविधाहरू पनि प्रोभाइड गर्यो।
यस, त्यसमा तपाईँलाई हट केही खान छ।
ओके, मास्कहरू पनि प्रोभाइड गर्थ्यो गर्दैन थियो?
यस, एकदम अब लाउनै पर्छ क्या। सबभन्दा पहिला तपाईँले एक सेट दिन्छ क्या टुल नै, I mean यो सेफ्टी किट दिन्छ क्या, के अरे सेफ्टी किट दिन्छ।
एमिनिटी किट्स दिन्छ, एमिनिटी किट्स।
त्यसमा तपाईँ एउटा मास्क पाउनुहुन्छ, त्यस पछाडि एउटा सेनिटाइजर सानो, त्यस पछाडि एउटा तपाईँले पन्जा पनि पाउनुहुन्छ कि होइन, त्यो युज गर्ने।
ओके,
त्यस पछाडि एउटा सबभन्दा तपाईँले के भन्नु त्यसलाई रिफ्रेस टावेल पनि दिन्छ एउटा सानो के, ठ्याक्कै बस्ने बित्तिकै।
इन्ट्रेस्टिङ।
त्यस पछाडि तपाईँको Refreshment कुराहरूको दिन्छ।
Hot towel.
त्यस पछाडि अब केही चाहिन्छ भने माग्दा हुन्छ मजाले के, उहाँहरूले मजाले फ्रिली सपोर्ट गर्नुहुन्छ कि।
ठिक छ, त्यो भयो उसको चाहिँ नि यात्राको कुरा। अब त्यहाँदेखि जस्तो म्यान्चेस्टर एयरपोर्टमा झरिसके पछाडि म्यान्चेस्टर एयरपोर्टमा चाहिँ त्यहाँको इमिग्रेसनमा एज अ इन्टरनेसनल स्टुडेन्ट के के कुरा क्वेसन्सहरू सोध्यो त्यहाँको इमिग्रेसन अफिसरले?
फर्स्टमा म यहाँ ल्यान्ड हुने बित्तिकै अलिकति टेक्निकल समस्याले गर्दा हामीले लगभग 10 मिनट जति प्लेनमै बस्नु पऱ्यो क्या। अनि त्यस पछाडि बाहिर आइसके पछाडि एक फर्स्ट टाइम म युके भएर म एकचोटि त्यहाँ भोलिन्टियर सर्भिस भनेर पनि कति स्टाफ हुनुहुन्छ क्या त युके बोर्डरमा होइन, ठ्याक्कै गएर त्यहाँ सोध्ने केही समस्या छ भने मैले ठ्याक्कै त्यहाँ गएर सोधेँ कि म फर्स्ट टाइम युकेमा हो, म कतातिर जाने होला, के को लागि जाने होला भनेर ठ्याक्कै उहाँले पासपोर्ट एउटा अनि एलोकेटर फर्म छ क्या रिसेन्टली कोभिडले गर्दा, त्यो जुन कि मैले नेपालबाटै भरेर आएको थिएँ कि।
ओके, that is the एउटा बिग एडभान्टेज। म त्यसले गर्दाखेरि म नेपालबाट आउनु लागेको स्टुडेन्टहरूलाई के भन्छु भने तपाईँ gov.uk भन्ने वेबसाइटमा, डिस्क्रिप्सनमा राखिदिन्छु, gov.uk को वेबसाइटमा चाहिँ तपाईँको त्यहाँ ट्राभल एलोकेटर फर्म राखिएको हुन्छ। सो त्यो चाहिँ अनलाइन नै हो। त्यसमा तपाईँले युजर नेम पासवर्ड बनाएर तपाईँले त्यहाँनिर लगइन गरेर तपाईँहरूले त्यो आफ्नो फर्म भर्न सक्नुहुन्छ र तपाईँले युकेमा आउने एड्रेसदेखि लिएर कतिखेर आइपुग्ने भन्ने कुरा चाहिँ तपाईँले 48 घन्टाभित्रमा भरेर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र त्यो सबमिट गरेको मान्छेहरूलाई चाहिँ त्यो एलोकेटर फर्म यहाँ नभर्दा पनि हुन्छ, तपाईँले वहीँ भर्नु भएको छ भने। So that is the important.
Yes. अनि अर्को कुरा के छ, तपाईँले बाई चान्स अब मिस्टेकली भर्नु भएन भने तपाईँले फाइन पनि लाग्न सक्छ कि 500 युके गभर्मेन्टले 500 भनेसम्म पनि फाइन गर्न सक्छ कि।
So त्यो भयो। 500 पाउन्डसम्मको फाइन गर्न सक्छ तपाईँले विदाउट एलोकेटर फर्म नभरिकन आउनु भएको छ भने।
यस।
It depends upon the charges अब कति हुन्छ त्यो त अब युके गभर्मेन्टको कुराहरू भयो। अनि त्यो त भयो। त्यस पछाडिदेखि इमिग्रेसनमा चाहिँ के के क्वेसन्सहरू सोध्यो इमिग्रेसन अफिसर?
इमिग्रेसनमा खासै मलाई त केही सोधेन होइन, डिपेन्ड गर्छ उहाँहरूको मुडमा के छ होइन। म ठ्याक्कै पासपोर्ट दिने बित्तिकै उहाँले you're from Nepal भनेर सोधेँ, यस। अनि त्यस पछाडि के को लागि आएको भनेर सोध्यो कि एमबिएको लागि। अनि त्यस पछाडि मैले भन्ने बित्तिकै उसले म्यान्चेस्टरमा गर्ने भनेर भन्यो होइन, म त प्रेस्टनको लागि युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर भनेर भने। अनि त्यस पछाडि ओके गुड लक, अनि त्यसपछि स्टाम्प गऱ्यो नि पठायो कि।
That's the real impressive.
Yes.
अलिक खास के छ भने एउटा पनि इन्ट्रेस्टिङ कुरा भनिहालौँ। जस्तो युकेमा चाहिँ इन्टरनेसनल स्टुडेन्टको नम्बर कम भएको कारणले गर्दाखेरि युके गभर्मेन्ट अलिकति फ्लेक्सिबल भइरहेको छ अहिलेको कन्डिसनमा। सो भिजा सक्सेस रेट पनि हायर छ भने तपाईँको युकेमा आइसके पछाडि इन्टरनेसनल स्टुडेन्टहरूलाई दिने एउटा चाहिँ तपाईँको एउटा इम्प्रेसन भनौँ न, एज पोजिटिभ इम्प्रेसन। धेरै क्वेसन्सहरू सोधिएन। अब त्यसमा त्यही पनि स्टुडेन्टहरूले चाहिँ कुन कोर्स पढ्न आउँदै हुनुहुन्छ अथवा कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ र तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ कस्तो छ, तपाईँको लेभल अफ फ्लुएन्सी इङ्ग्लिस कस्तो छ, त्यो पनि इमिग्रेसनमै तपाईँहरूलाई चाहिँ छड्की चेक हान्ने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने, रिक्वेस्ट गर्छु भने तपाईँले प्रिपेयर चाहिँ भएर आउनुहोस् होइन।
त्यसमा पनि डिपेन्ड गर्छ। यस।
प्रिपेयर भएर आउँदाखेरि चाहिँ
यस, प्रिपेयर भएर आउने, तर एकदम फ्रिली बोल्ने के, नडराइकन बोल्ने होइन, केही सोधा छ भने बोल्ने कि मजाले बोल्ने।
त्यो एउटा गर्ने। अनि तपाईँले बाइचान्स अलिकति डराइहाल्नुभयो अथवा कतिपय कुराहरू भन्न सकिएन भने पनि त्यहाँ के हुन्छ भने उसले तपाईँलाई काम भएर क्वेसन्सहरू सोध्छ, एकैचोटि तपाईँहरूलाई नेगेटिभली एट्याक चाहिँ गर्दैन। तर एउटा राम्रो कुरा चाहिँ के हो भने युके गभर्मेन्ट अलिकति फ्लेक्सिबल भएको कारणले गर्दाखेरि अहिले इन्टरनेसनल स्टुडेन्टहरूलाई पनि एज अ वेलकमिङ टाइपको नेचर्सहरू चाहिँ देखाइरहेको छन् इमिग्रेसन अफिसरले।
यस,
यसको मतलब के हो भने यो पोजिटिभ इमिग्रेसन्स हो होइन। तपाईँहरूले जतिसक्दो युकेमा अप्लाई गरेर आउँदाखेरि चाहिँ त्यस्तो खासै केही शास्तिहरू चाहिँ भोग्नु चाहिँ पर्दैन भन्ने कुरो देखिन्छ यसबाट। सो ओभरअलमा यात्रा तिम्रो राम्रै भयो,
रमाइलो भयो, एकदम रमाइलो भयो होइन। त्यसो केही समस्या मैले भोग्नु परेन कि यात्रामा होइन।
भोग्नु परेन। सो त्यही नै भन्दै यो आजको
अनि सबभन्दा बेस्ट अप्सन के अरे, बेस्ट पार्ट के थियो होइन, उहाँ रिसिभ गर्न आउनुभयो कि, किनकि म फर्स्ट टाइम आएको होइन, यदि उहाँ नआएको भए पनि म आउन सक्थेँ, तर अलिकति समस्या पनि हुन सक्थ्यो मेबी, बट उहाँ मलाई रिसिभ गर्न आउनुभयो क्या, उहाँले बेस्ट पार्ट भनेको कि।
त्यो एउटा हुन्छ। सो त्यसले गर्दाखेरि कोही प्रेस्टनमा आउँदै हुनुहुन्छ, तपाईँले के हेल्प चाहियो भने चाहिँ अभियसली तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ होइन। अब यो कस्तो भयो भने पोसिबल भएसम्म आज चाहिँ लक्किली मेरो पनि डे अफ भएकोले गर्दाखेरि मलाई पनि सजिलो भयो र भाइलाई मैले पहिल्यैदेखि चाहिँ मेरो डे अफको पारेर चाहिँ आउने भन्ने टार्गेट गरेको कारणले गर्दाखेरि त्यसरी नै प्लानिङ गरियो होइन।
यस, हामी पनि त्यही हिसाबले प्लानिङ गर्दै थियौँ क्या जहिले पहिलेबाट।
र मेन चाहिँ म के भन्छु भने यो उसले जुन कन्सल्टेन्सीबाट आयो त्यो कन्सल्टेन्सीले उसलाई सबै हेल्प गरेको छ होइन। सो कन्सल्टेन्सीलाई पनि के क्रेडिट दिन सकिन्छ यसको बारेमा?
एकदम एकदम। म चाहिँ अनेस्टली स्पिकिङ म हब इन्टरनेसनलबाट आएको होइन, एकदम सपोर्टिभ स्टाफहरू, अब त्यहाँबाट पनि एकदम सपोर्ट।
कुन एजेन्सीबाट आएको तिमी?
त्यस पछाडि म हब थ्रु नै उहाँ पनि, उहाँ हबकै एकजना हाम्रो मेम्बर हुनुहुन्छ उहाँ।
म चाहिँ पहिला हबमा कार्यरत थिएँ। सो त्यसले गर्दाखेरि मलाई हबबाट पनि रिक्वेस्ट भएकोले गर्दाखेरि चाहिँ अब खासै अहिले यो पेन्डामिकको समयमा स्टुडेन्टहरूको नम्बर कम भएकोले गर्दाखेरि चाहिँ त्यहाँ हेल्प गर्ने स्टुडेन्टको नम्बर कम छ भनिसकेपछि मलाई पनि रिक्वेस्ट गर्नुभएको थियो त्यहाँको अफिसियल्सहरूले चाहिँ। सो त्यसले गर्दाखेरि मेरो डे अफ भएकोले गर्दाखेरि मेरो म्यान्चेस्टर पनि आउनु पर्ने काम अनि त्यो भइसकेपछि भाइलाई रिसिभ गर्न चाहिँ मैले त्यहाँ एयरपोर्टमा गएको थिएँ। सो त्यो खास मेरो त्यसरी प्लान बनायो हामीले चाहिँ, होइन?
हामी आफ्नो कोअर्डिनेट गरेर पनि आएकै हो।
त्यसरी भयो। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आउँदाखेरि चाहिँ जति सक्दो विकेन्ड पारेर आउनुहोस्। विकेन्ड पारेर आउँदाखेरि तपाईँलाई धेरै कुरामा फेसिलिटीहरू हुनसक्छ अथवा एकदम सिम्पल छ। तपाईँले म्यान्चेस्टरको एयरपोर्टमा झरिसके पछाडि तपाईँले एयरपोर्टको स्टेसन, ट्रेन स्टेसनको साइन हेरेर तपाईँले स्टेसनमा आउन सक्नुहुन्छ। स्टेसनमा काउन्टर हुन्छ, तपाईँले त्यहाँबाट टिकट काट्न सक्नुहुन्छ र आफ्नो कुन चाहिँ प्लेटफर्म नम्बरमा ट्रेन लाग्ने हो त्यो प्लेटफर्मबाट चाहिँ तपाईँले प्रेस्टन झर्न सक्नुहुन्छ। सो प्रेस्टनसम्मको जर्नी तपाईँले सिङ्गली गर्नुभयो भने पनि तपाईँलाई हेल्प गर्न अभियसली प्रेस्टनसम्म चाहिँ आउन सकिन्छ। सो त्यो हो। तर आज चाहिँ लकिली म पनि म्यान्चेस्टर आउने प्लान भएकोले गर्दाखेरि भाइलाई पनि हेल्प चाहिँ भयो। सो त्यो हो। सो त्यति भन्दै उसको म चाहिँ कम्प्लिट यात्रा देखाउँछु र सर्टेन हामी अरू विषयमा पनि कुराहरू गर्छौँ, होइन? र उसको टार्गेट खास के छ र उसले के के गर्नुपर्छ युकेमा आइसके पछाडि भन्ने कुरा चाहिँ मैले उसलाई ब्रिफिङ गरिदिन्छु उसको फ्ल्याटमा गइसके पछाडि। र उसको फ्ल्याट पहिले कन्फर्म छ, ऊ न्युटन हाउस भन्ने ठाउँमा बस्न लाग्दैछ। उसको फ्ल्याट पहिले कन्फर्म गरिसकेको छ हामीले। सो अब हामी प्रेस्टनको स्टेसनमा झर्छौँ, then after हामी बाई वाकिङ हामी न्युटन हाउस जान्छौँ र उसको फ्ल्याट पनि म तपाईँहरूलाई सो गरिदिन्छु। र त्यस पछाडिदेखि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ म अर्को एपिसोडमा तपाईँहरूलाई सर्टेन बताइदिन्छु। उसले युके आइसकेपछि अब उसले फर्दर स्टेप्सहरू के के गर्नुपर्छ, त्यो कुराहरू पनि हामी पछि डिस्कस गर्छौँ, होइन? सो त्यति भन्दै एउटा सर्ट भ्लगबाट I would like to say you bye bye र we'll see you in the next vlog. अहिले चाहिँ हामी प्रेस्टनतिर आइसकेको छौँ। अब भाइ पनि प्रेस्टनतिर जाँदैछ। प्रेस्टनमा स्वागत छ भाइ तिमीलाई प्रेस्टनमा।
धन्यवाद।
यो प्रेस्टनको चाहिँ यो सिटी सेन्टर हो। हामी सिटी सेन्टर प्रेस्टन स्टेसनबाट बाहिर निस्केर अहिले घरतिर गइरहेको छौँ। यहाँबाट बाई वाकिङ डिस्टेन्समा हाम्रो चाहिँ घर आइपुग्छ न्युटन हाउस। सो देख्न सक्नुहुन्छ, प्रायः जसो एकदमै चकमन्न सुनसान छ यतातिर। यो लकडाउनको कारणले गर्दाखेरि अहिले मान्छेहरूको ओहोर दोहोर हिँडडुल खासै छैन, होइन? कस्तो लागिरहेको छ तिमीलाई Preston for the first time आएर, यो घरहरू, बाटोहरू?
चिसो चिसो छ।
आज लगभग 0 डिग्री सेल्सियस छ आजको दिनमा चाहिँ फेरि। यस्तै यस्तै छ। बाँकी रहेको चाहिँ म घरमा गएर अपडेट गर्छु।